राहतको कुरा गर्नुपर्दा राहत त तपाईँको म्याक्सिमम् सबैले पाउनु भएको छ। तथापि पनि राहतभन्दा पनि अब झन्डै बाढी पहिरो गएको चाहिँ एक वर्ष पुग्न लागिसक्यो। अहिले चाहिँ यो स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले पनि पुनर्निर्माणमा अलि ध्यान दिनुपर्ने थियो। त्यसमा चाहिँ तिन तहकै सरकारको चाहिँ ध्यान नपुगेको भन्ने मलाई भान भइरहेको छ। सँगसँगै हाम्रो स्थानीय सरकार पनौती नगरपालिका र यो पनौती 12 को वडा अध्यक्षज्यूले चाहिँ सकनभर यो खोला छेउछाउको बस्तीलाई चाहिँ यो तटबन्धको लागि चाहिँ नि अहिले देखिरहनु भएको छ तपाईँले। अहिले तत्कालै 50 लाखको बजेटको चाहिँ कार्यान्वयन भयो र थप यो आर्थिक वर्षको पनि राम्रै बजेटहरू विनियोजन गर्नुभएको छ स्थानीय सरकारले। बाढी पहिरो जानुको पछाडि त यस्तो हो, अब यो लामो समयपछि यो हाम्रो जीवनकालमा पनि यो हामीले फर्स्ट टाइम देखेको, हामीलाई पनि त्यति धेरै क्षति हुन्छ भन्ने हामीले कल्पना पनि गर्न सकेका थिएनौँ। बाढी पहिरो जानुमा चाहिँ अलिअलि चाहिँ खानीको पनि प्रभाव छ र हामी स्थानीयको पनि अलिअलि दोष छ भन्नुपर्छ। किनभने खोला छेउछाउमा चाहिँ नि हामीले अलिकति अतिक्रमण गरेको कारणले पनि अहिले पछिल्लो पटक चाहिँ नि अब देख्न सक्नुहुन्छ तपाईँहरूले, खोला खोल्ने बेला यो खोला पनि नापेर खोलिएको अवस्था छ। अहिले चाहिँ त्यति त्रास छैन, तथापि पनि अब धेरै यो बाढी पहिरो गएको देखेर चाहिँ नि वास्तवमै धेरै प्रतिशत जनसङ्ख्या चाहिँ अहिले विस्थापित भइसकेको अवस्था छ, धेरै घरहरू। अब विस्थापित भएको परिवारलाई त हेर्नुहोस्, अब यो नेपालको भूभाग नै यस्तै छ होइन, कहिले भूकम्प जान्छ, कहिले बाढी पहिरो जान्छ। नेपाल सरकारसँग पनि स्रोत साधन कम छ होइन, अब सरकार नै चाहिँ नि ऋणमा चल्नुपर्ने अवस्था छ। तथापि पनि अब यो बाढी पहिरो गए पश्चात चाहिँ खोला छेउछाउमा चाहिँ यो तटबन्धको कामहरू चाहिँ बर्खा कुरेर नबसी हुन्थ्यो कि जहिले पनि यो नेपाल सरकारको काम कारबाही चाहिँ असार मसान्तको बेला मात्रै हुन्छ। त्यसो हुँदाखेरि दीर्घकालीन विकास पनि नहुन सक्छ, किनभने ठेकेदारहरूले त बजेटहरू फर्चेट गर्नुपर्ने हुनसक्छ। त्यही भएर बर्खा अगावै अहिले नयाँ आर्थिक वर्षको चाहिँ नि बजेटहरू विनियोजन भइसकेको छ। यो बर्खा लगत्तै दसैँ तिहारपछि नै कामहरू चाहिँ नि धमाधम सुरसार गरिदिनु भयो भने अब बाँकी रहेको नागरिकहरू चाहिँ नि अलि ढुक्कसँग बस्न सकिन्छ भन्ने मलाई लाग्छ। यो कुरालाई त स्थानीय सरकारले अलिक कडी कडाउ नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। म पनि त्यस्तो विकास विरोधी र उद्योगी विरोधी त होइन, तपाईँहरूले कुरा उठाइहाल्नुभयो। झन्डै 3 महिना अगाडि चाहिँ नि मैले यो खानी सम्बन्धी नै यहाँको स्थानीय नागरिकहरूसँग नै समन्वय गरेर आवाज उठाएका थियौँ र लगभग 3टा खानी चाहिँ नि सिलै भएको अवस्था थियो। 2 महिना जति तपाईँको ठप्पै भयो। त्यस पश्चात फेरि के गरी सञ्चालन गर्नुभयो त्यो मलाई थाहा भएन। तर तपाईँले प्रश्न गर्नुभएको उत्तर चाहिँ के दिन चाहन्छु भने म यो स्थानीय सरकारले चाहिँ बजेट बनाएर जुन खोला खोल्ने काम गर्यो नि, त्यतिखेर चाहिँ तपाईँको जति पनि ग्राभलहरू छ बाटोमा राख्ने काम गर्यो, त्यसलाई पनि उठाउनु पर्यो। र अब खानी सञ्चालन गर्ने क्रममा चाहिँ स्थानीय तहले यस्तो खालको कानुन बनाइदिनु पर्यो, डस्ट ग्राभलहरू चाहिँ खोलामा हाल्नै भएन। त्यो डस्ट खोला ग्राभलहरू खोलामा हाल्दाखेरि चाहिँ तपाईँको माथिबाट बाढी आउँछ र त्यो सब बगाएर चाहिँ नि अब अहिले हाम्रो भूगोल तपाईँले देखिहाल्नुभयो, रोशी पनि खोला घारी नै छ, यो कोलाँती बेल पनि खोला बस्ती नै हो। यसो हुँदा चाहिँ नि झन् जोखिम बढेर जान्छ। स्थानीय सरकारले नसकेकै भन्नुपर्छ, किनभने मैले अघि पनि तपाईँलाई फेरि दोहोऱ्याएँ, अब 3टा खानी सिल भएको थियो, त्यो चाहिँ कानुन विपरीत, राज्यलाई कर नतिरेको होइन, अनि त्यसपछि मापदण्ड विपरीत, राज्यलाई कर नतिरेको कुरा त आफ्नो ठाउँमा छ, मापदण्ड विपरीत बस्तीलाई असर गरेको। रवि लामिछानेजी गृहमन्त्री हुँदा पनि हो र पछिल्लो पिरियडमा हाम्रो आफ्नै मेयर साहबले पनि बोल्नु भएको थियो होइन। तर यसमा चाहिँ तपाईँको अलिक कडी कडाउ गर्न नसकेको अवस्था हो। यसमा हामी आम नागरिकले के बुझ्छ भन्नु होला भने जहाँ चाहिँ तपाईँको करप्सन भइरहेछ, यो पैसाकै चलखेल हो भन्ने मेरो बुझाइ हो। नभए तपाईँको सिल भएको खानीहरू त्यति सहजै चल्दैन, यहाँ चाहिँ चलखेलै भएको भन्ने बुझिन्छ, उहाँहरूले त्यति एक्सन लिन नसक्नु भएको भन्ने पनि बुझायो मेरो चाहिँ व्यक्तिगत रूपमा। अब हेर्नुहोस्, छिट्टै नै 84 आउँदैछ। अब हामीलाई 84 भन्दा पनि अहिले यो 82 सालमै कसरी सुरक्षित बनाउने भन्ने कुरामा चाहिँ हाम्रो स्थानीय सरकारलाई लाग्नु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले अहिले बजेट बनाइरहँदा चाहिँ 84लाई टार्गेट गरेर होइन, तपाईँ पहिला चाहिँ हाम्रो नागरिकलाई बचाउनु पर्यो। भएको नागरिकहरू विस्थापित भइरहँदाखेरि तपाईँहरूले अब 84 84 भन्ने होइन, मिसन 82 भन्नु पऱ्यो, 82मा भन्नु पऱ्यो। तर मलाई चाहिँ मेरो आफ्नो यो वडा चाहिँ हाम्रो चाहिँ अब वडा अध्यक्षज्यू पनि युवा अवस्थाकै हुनुहुन्छ, पढे लेखेको बौद्धिक हुनुहुन्छ होइन। मलाई चाहिँ के विश्वास छ भन्नु होला भने यो 82 सालभित्रै हाम्रो यो पनौती 12को मेन रोडहरू चाहिँ सबै पूर्ण रूपले बन्छ र बाँकी रहेको यो खोला बस्तीहरू पनि सुरक्षित हुन्छ भन्ने म आफ्नो विश्वास। त्यो चाहिँ अब हेर्नुहोस्, बाढी पहिरो गइसकेपछि सबैजना प्रभावित हो, घर गएको पनि पीडितै भइहाल्यो होइन। त्यो चाहिँ पहुँचको र पावरको दुरुपयोग हो भन्ने मलाई लाग्छ। किनभने त्यो घर लडिरहेको चाहिँ अब हाम्रै नजिकै हाम्रै वडाको हो होइन, उहाँ चाहिँ अहिले सायद मेजर हुनुहुन्छ। उहाँको पुरै परिवार चाहिँ आर्मीको हो, उहाँको भयङ्करै ठुलो क्षति भएको हो होइन। तर एक खालको त्यो चाहिँ पावरको दुरुपयोग हो, किनभने सबै त्यो बेला प्रभावित थियो, सबैलाई दामासाही हिसाबले चाहिँ नि पानी पाउनु पर्थ्यो भन्ने मेरो बुझाइ हो होइन। त्यो चाहिँ दुरुपयोग नै हो भन्न चाहन्छु। स्थानीय सरकारले आफ्नो स्रोत साधन भएसम्म परिचालन गरेको हो। यो यहाँको मात्रै कुरा होइन, देशभरि नै यस्तो हुन्छ नै। यो राहत चाहिँ मलाई लाग्छ सबैले पाउनु भएको छ, तर पहुँचवालाले अलिकति दुरुपयोग गर्यो भन्ने चाहिँ बजारमा आएको छ। मैले पनि नजिकबाट हेरेको छु होइन। यो हुन्छ नै, यो स्वाभाविकले लिनुपर्छ हामीले। सबैले पाउनु भएको छ राहत, तथापि पनि पहुँचवालाले अलिक बढी पायो भन्ने कुरा हो। हस् हस्, धन्यवाद।
गाह्रै छ नि अब, राति भाग्न पर्यो, कहिले कता कहिले कता बस्नु पर्यो है। अनि यही छ भने गाह्रो साङ्लो त खोइ जे गरे नि गरौँला। अब सय पाएको छ छ त डर त लाग्छ, कहाँ जाने ल भन्नु न बाबु। भर्खर एउटा छाप्रो बनाएको छ ऊ त्यहाँ जेठी नातिन बुहारीले। अनि अस्ति राति भात खाएर हामी सानो फुच्चे माइली नातिन बुहारी त्यहाँ गएको। सानोतिनो घर ऊ पुरानो घर नि बनाइराखेको छ। ऊ त्यो भोटिया घर राति भाग्यो। अब के गर्नु त खै, अब अलिअलि बच्चाहरूले ताने है, अनि गइयो त्यहाँ बस्यो, घरिको उता घरिको उता गऱ्यो, ढोका सोका हालिदियो, यहाँ सरियो है। दसैँ ऊ माथि भतिजाकहाँ मान्यो है। अनि यस्तै परेछ पिर त अब के के हो के के। अब 4 दिन यहाँ सर्या दिन बुढा स्वर्गीय हुनुभयो, अहिलेकै पालि भर्खर 6 महिना भयो है। अरे यस्तै होला हौ पिर त अब हरेकै पिर छ छ नि। अब के गर्नु त मैले हेर्नुहोस् खोइ अब के गर्छ नि के जाडी हाले त्यति ल्याइदिए। अब के गर्छन् कसो गर्छन् उनीहरूकै हातमा छ। हामीले बनाइदिइहाल्छु भन्यो भने छैन है। अब होइन बनाइदिने हो कि ऊ दुइटा ऊ त्यो माइलाको र जेठो नातिको घर हो, यसरी भट्टो यहाँ बारी थियो, घरै खेती कमाइ तरकारी हरेक लाग्थ्यो, ढुङ्गा थुपार्थ्यो। यस्तै छ, के गर्नु त। धन्यवाद। हस्।
अब हालसम्म त अब वडाले के सहयोग गर्नु, अहिलेसम्म त्यस्तो विधि सहयोग गराएको छैन। अब तपाईँको 80 लाखको घर बगाएर 50,000 दिन्छ भने त बरु हामी गएर उसलाई 50,000 दिन सक्छौँ नि त। अब 80 लाख घर बगाएको छ अहिलेको सिचुएसन, अनि 50,000 दिएर त फाइदा भएन नि त। होस् एउटा घर टक्क बन्ने घर हिसाबले दिएको भए चाहिँ हामीले अब अलिकति हुन्थ्यो नि त, अलि माथि यताउति गर्ने, अब यसो थपथाप गरेर हामी बनाउन सक्थ्यौँ। अब त्यतिले त अहिले केही अवस्थै छैन क्या गर्ने नि। वडाले केही हेरेको पनि छैन, हेरेर नहेरेर भने अब फेरि अब रोपनीको 1500 अरे, 1500 रोपनी, एक रोपनी जग्गा गएर 1500 दिएर सरकारलाई फाइदा, जनतालाई फाइदा छैन नि त। अहिले चाहिँ म त्यति भन्छु, काम केही पनि भएको छैन। अहिले पनि बस्ती बचाएको छैन। ऊ यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन, टक्कै एउटा वाल हालेको छ, अब यो साइड हालेको छ। मेन बस्ती त यता हो नि त, उता जोगाउनु भन्दा नि अब यता हालेको छैन। अब यो वर्ष फेरि अब टक्क यो साउनमा पानी पर्दैन सकिन्छ कि। अब यो पालि त अब साउनमा पानी पऱ्यो भने 100%। अब यो अब अस्ति भर्खर डोजर ल्याएर सम्भाएको छौँ है यो जग्गा पनि। अब यो पनि गएपछि चाहिँ अब त्यसपछि सम्भवै छैन क्या हामीले अब कति खर्च गर्ने तपाईँको यति सम्भव हुँदाखेरि डोजरले 50-60 हजार लिएर जान्छ तपाईँको। अब त्यो पैसा लगिसक्यो। अब यो साउनमा चाहिँ हामीले सोचेको छौँ, साउनमा अब बच्यो भने बच्यो, बच्यो भने चाहिँ अब यसो घरबार बनाउने भन्ने प्लान छ। त्यो घरबारै बचेन भने त अब यो बाढी नै बाढीले उडाइसकेपछि यहाँ भएको जनताहरू सबै उठेरै जानुपर्ने अवस्था भइसक्यो कि। अब यहाँ अब सबै यो मेन त अनियन्त्रित खानी हो सबभन्दा पहिला कुरो होइन। अनि तपाईँको त्यो खानीले ल ठिक छ, ऊ मापदण्डमा चलेको भने उसले के हो भने खोलामा तपाईँको त्यो चोकरहरू नहालिदिएको भए सायद यो बाढी पनि आउँदैन थियो क्या, त्यतिखेर बस्थ्यो होला यहाँको हाम्रो गाउँको मान्छेहरू नि। अब त्यसपछि उसले सबै चोकरहरू डाङडुङ हालिदियो, अनि त्यसपछि सबै सक्यो कि।
अब एक्कासी त्यो चोकरहरूको तपाईँको त्यो सानो सानो त्यो गिटीहरू हुन्छ नि, त्यो सर्लक्क खोलामा बगेर आएर चाहिँ अनि खोला बढ्यो क्या। अब यसपालि चाहिँ साउन महिना चाहिँ कसरी कट्छ भन्ने विचार हो कि गाउँमा। तपाईँको माथि 7वटा खानी छ होइन, तपाईँको अस्ति अब आयो, अब के अरे उता तल नगरपालिकाबाट आउनुभयो, मेयर सेयर आउनुभयो होइन, हेर्नुभयो। अब ठिक छ, उहाँहरूले हेर्नु भइसकेपछि त यहाँको बस्ती बचाउने सोच्नुपर्छ कि अब खानीसँग मिलेर चाहिँ काम गर्नुपर्छ। त्यस्तो भए चाहिँ नियम विपरीत खानी हाम्रो यहाँ चलिरहेछ, अहिले पनि चलेकै छ, नियम विपरीत नै छ खानीहरू।
नियम विपरीत चाहिँ खानीहरू चलिरहेको
लगभग दुईवटा तिनवटा खानी यहाँ नियम विपरीत नै छ, म्याद सकिसकेको खानीहरू पनि चलिरहेछ। जस त्यो बन्द गरेर टिपरलाई चाहिँ अलिकति एउटा व्यवस्थित ढङ्गले गरेर बस्ती जोगाइदियो भने चाहिँ अनि गाउँ अलिकति सुरक्षित हुन्छ कि भन्ने आश छ। योपालि पानी पऱ्यो भने कि खानी यो तपाईँको मेन पहिला यत्रो वर्ष यो 70-80 वर्ष पछाडि आएको चाहिँ सेकेन्ड बाढी हो क्या यो तपाईँको पनौतीमा हाम्रो यो ठाउँमा। अनि तपाईँको त्योभन्दा अगाडि त थिएन नि त यस्तो, तपाईँको त्यो ग्राभेल यता हाल्ने उता हाल्ने गरेर त्यो लास्टमा बिग्रियो हो क्या। अब त्यो खानीले के गर्छ नि त, खोलाहरू सानो सानो बनाउँदै गयो नि त। पहिला त ठुलो थियो रोशी खोला, अब अहिले सानो सानो बनायो, यत्रो बनायो, अनि यत्रो बनायो नि त सबै एकैचोटि बगेर आएर चाहिँ यस्तो भयो कि। राज्यसँग एउटै आशा छ कि अब यो जति पनि गएको छ मेरोमा त होइन, सबै गाउँको सबैजना मान्छेहरूको पनि गएको छ होइन, सबैजनाले एउटा व्यवस्थित हिसाबले चाहिँ यतिको चाहिँ ल सरकारले यति ल यसपालि यति बजेट छुट्याइदिएको छ हजुरहरूलाई यसरी घर बनाउनु, यो चन्दा दिएको जस्तो हिसाबले होइन क्या, क्षतिपूर्ति दिएको हिसाबले हुनु पऱ्यो कि। त्यति भयो भने चाहिँ अब अलिकति होला कि भन्ने आश चाहिँ छ यसपालि सरकारबाट होइन। अब अहिलेको हिसाबले होइन रात 25,000, त्यो 25,000 सिधा कुरो 25,000 पनि सरकारले दिए होइन क्या, राजस्वले दिएको, रेड क्रस सोसाइटीले दिएको 25,000 बस त्यति हो। पहिला 15,000 दिएको अनि पछि आएर 10,000 दिएको, त्यति हो, अरू केही पनि छैन। वडाबाट अब 50,000को लागि फर्म भरेर राखेको छ, अब त्यो कहिले आउने थाहा छैन। धन्यवाद।
अब बिस्तारै अवस्था सामान्य बन्दै गएको छ। उहाँहरूको बस्तीहरू अब बिस्तारै बिस्तारै सुरक्षित बन्दै गइरहेका छौँ। खास खास बस्तीहरू जोगाउनका निमित्त हामीले तटबन्ध, वाल, आरसिसी वाल, प्लम वाल लगायतका वालहरू हामीले निर्माण गर्दै गरेका छौँ। र उहाँहरूको जमिन को रेखाङ्कन सीमाङ्कन पनि हामीले सकिसकेका छौँ। खोलाको सीमाङ्कन पनि गरिसकेका छौँ। खोला गहिर्याउने र पुरानै अवस्थामा फर्काउने काम पनि हामीले सकाएका छौँ। आउनु भएको छ। राहतका कार्यक्रमहरू असाध्यै धेरै आएका छन्। विशेष गरी वडाकै पहलमा, नगरकै पहलमा पनि अत्यधिक राहतका कार्यक्रमहरू, राहतका प्याकेजहरू आए र उहाँहरू सबैले पाउनु भएको छ। जो जो जस्तै पीडित हुनुहुन्छ उहाँहरूले सबैले राहत सामग्रीहरू पाउनु भएको छ। अब पुरानै अवस्थामा फर्काउन धेरै राहत सामग्रीहरू चाहिन्छ। तैपनि हामीले अब आउने वर्ष चाहिँ धेरै कामहरू गर्छौँ। धेरै भौतिक पूर्वाधारका क्षेत्रमादेखि लिएर उहाँहरूको बारीहरू सम्याउने कुरामा सबै कुरामा वडा नगर मिलेर सहजीकरण गर्छ, उहाँहरूलाई पुनः स्थापित गराउने प्रयास गर्छ र पुराना संरचनाहरू सबै जोगाएर नयाँ खालको दिगो विकासको अवधारणा अनुसार हामीले स्थायी खालको संरचनाहरू निर्माण गर्दै अगाडि बढ्नेछौँ। करिब करिब 200को हाराहारीमा घरहरू विस्थापित भएका छन्। बाढी आइहाल्यो भने हामीले यस्तै स्क्याभेटरहरू होइन, जेसिबीहरू लगायत आर्मी प्रहरीसँग पनि हामीले समन्वय गरेर, सशस्त्रहरूसँग समन्वय गरेर यहाँ विपदपूर्व तयारीका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। त्यही अनुसार कसरी जनतालाई सुरक्षित गर्न सकिन्छ भन्ने कुरामा हामी अहिलेदेखि नै लागिरहेका छौँ। अवस्था सुरक्षित छ, कोही भाडामा बस्नु भएको छ, कोही अन्य ठाउँमा आफ्नो घर भएकाहरू अन्य ठाउँमा जानु भएको छ। उहाँहरूको अवस्था भाडामा बस्नेहरूको अलिक दयनीय छ। उहाँहरूलाई कम्तीमा अब 3 महिना सुरक्षित रहेर बसिदिनुहोस् असोजसम्म, त्यसपछि तपाईँहरू फर्केर पुरानै अवस्थामा फर्किनुपर्छ, बरु हामी के के सहजीकरण गर्न सकिन्छ गर्छौँ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। यो अत्यधिक वर्षा हुनु पनि भयो, वनहरू फुटेर आउनु होइन, साना साना खोल्चाहरू पनि फुटेर आउनु, अनि खानेजन्य पदार्थहरू चाहिँ नि बगाएर ल्याएर खोलाको सतह बढ्नु, यी कारणहरूले चाहिँ यहाँ बाढी गएको देखिन्छ। अब उहाँहरूले आफ्नो खानी व्यवस्थित ढङ्गले चलाउनु पर्यो, आफ्ना वेस्ट मेटेरियलहरूलाई चाहिँ नि राम्रोसँग व्यवस्थापन गर्नु पर्यो। बाटोभन्दा करिब 20-30 मिटर पछाडि उहाँहरूले वाल लगाएर त्यो वेस्ट मेटेरियलहरू बाहिर बाटामा नआउने गरी उहाँहरूले चाहिँ आफ्नो खानी सञ्चालन गरिदिनु पर्यो भनेर म भन्न चाहन्छु। अब उहाँहरूको गुनासो चाहिँ सकेसम्म यो तटबन्धहरू बनाइदिने, बस्तीहरू जोगाउने काम गर्यो भने चाहिँ हामीलाई राहत हुन्थ्यो भनेर भन्नुभएको छ। त्यही भएर आगामी वर्षको बजेटले पनि यो बस्ती संरक्षणका निमित्त पर्याप्त बजेट विनियोजन गरेको छ, त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। अब नगरपालिका स्थानीय तह भनेपछि नगर र वडा एउटै हो, हामी साझेदारीमा काम गरिरहेका छौँ। विशेष गरी प्रदेश र केन्द्रीय सरकारले जति गर्नुपर्ने हो त्यो गरिरहेको छैन। हामीहरूले उहाँहरूलाई चाहिँ ढोका ढकढकाइरहेका छौँ, हामीले जानकारी गराइरहेका छौँ। यहाँका विभिन्न राजनीतिक दल, विभिन्न यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले पनि सदनमा आवाज उठाइरहेको देखिन्छ, तर जति सम्बोधन हुनुपर्ने हो त्यो कुरा सम्बोधन भइरहेको छैन। हस्, धन्यवाद।